त्यहाँबाट अर्को मान्छे आइपुग्यो। पहिला नै खाली थियो। अनि यो लास्ट
के अरे?
ठोकिहाल्यो।
ठोकिहाल्यो।
ठिक छ। आउनु न तपाईँ।
हाम्रो
ओम नमो शिवाय।
ओम नमः शिवाय।
अब अलि पछि बाबु छैन जाउँ लिबिटी टाँसिन्छ कि।
मलाई एकजना साथीले भन्नुभयो, यसबाट पल्साले धेरै म्युजिक भिडियो गर्नुभयो, कति धेरै मैले म्युजिक पाउनुभएको भनेर एकजना साथीले भन्नुभयो। त्यस पछाडि मैले उहाँलाई उत्तर दिएँ, उहाँले गरिब दुखीहरूलाई कोरोना कालमा पेट भरिभरि खाना दिनुभएको थियो, आफै खटेर ती सारा गरिब साथीहरूको आशीर्वाद उहाँबाट आएको थियो। त्यस कारणले त पल्सा आज यो स्थानमा हुनुहुन्छ। जति बाँड त्यति भगवान्ले दिन्छन् भने जस्तै पल्साले यो लकडाउन यताले लगभग 150वटा म्युजिक भिडियो गर्नुभएको छ र यसै त उसै त पल्सा म्युजिक भिडियोका राजकुमार भनिन्थ्यो, अब उहाँ किङ भनेर हामी नै घोषणा गर्दैछौँ। भगवान्ले पनि कतै न कतै पल्जी हे भनेर चाहिँ यो स्थानमा पुर्याइदिनु भएको।
यस्तो हुन्छ, राम्रो काम गऱ्यो भने कसै न कसैको ब्लेसिङ लाग्छ क्या, सो ब्लेसिङ पनि हुनसक्छ क्या।
कतिवटा भिडियो गर्नुभयो यो बिचमा?
तपाईँले भने जस्तो 150 यो लकडाउन पछि।
लगभग 150 पुग्यो र 150 मध्ये ब्लकबस्टर साह्रै होइन, त्यस सँगसँगै मैसाबले भयो, टाढा भए पनि
होइन, ए माया ढोका, ए माया, ए माया धेरै छन्। अब पिपल भर भर्खरै धार्मिक पनि राम्रो फिल्म छ, पेनकिलर मैसाबले राम्रो, सबै राम्रो छ।
अघि जस्तो हात मिलाउँदाखेरि तपाईँ अलिकति हात मिलाउनु चाहिँ यसो डराउनु भयो होइन, जस्तो यो गर्नु र हात मिलाउनुमा के फरक छ?
होइन, म यस्तो त डाइरेक्ट हामी चाहिँ हातले खाने यसरी अनि यसरी खाइनँ नि कहिले पनि, त्यही भएर पहिला त्यस्तो बानी भयो क्या, मिलाउँथेँ।
कोरोना भ्याक्सिन लाउनु भएको छ?
भ्याक्सिन चाहिँ लगाएको छैन, म आफै सेफ्टी अप्नाएर मात्रै गरेको छु, त्यही भएर यस्तो गरिरहेको छ।
जस्तो अलिकति तपाईँको आगामी प्रोजेक्टहरूको बारेमा पनि भनिदिनुहोस् आदरणीय दर्शकहरूलाई। थोरै हामी 2 मिनटभित्र भेट गर्दैछौँ र आज चौथो चाहिँ म्युजिक भिडियो अवार्डको चाहिँ टप 5 नोमिनिजहरू चाहिँ निकालिँदैछ र पलजी हुनुहुन्छ। सम्भवतः आज 5मा 5 उहाँको नाम आउला जस्तो छ, किनभने म्युजिक भिडियोको रेटिङहरू हेर्ने हो भने उहाँले जस्तो म्युजिक भिडियो कसैले गरेको छैन। नेपाली यो म्युजिक इन्डस्ट्रीको हिस्ट्रीमै उहाँले त्यो खालको रेकर्ड एउटा कायम गर्नुभएको छ। हामी गिनेस बुक वर्ल्ड रेकर्डतर्फ जान्छ कि जाँदैन पलजी?
मलाई हिजो मात्रै एकजनाले भन्नुभएको थियो होइन, गिनेस वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखायो भने चाहिँ लेखिन्छ है तपाईँको भनेर भन्नुभएको थियो। किनभने संसारमा सबभन्दा मुभी भिडियो बन्ने कन्ट्री पनि नेपाल रहेछ। सो त्यसरी हेर्ने हो भने चाहिँ सायद पर्न सक्छ।
पर्न सक्छ। तपाईँको फाउन्डेसनको कुराहरू पनि आइरहेछन् भन्ने सुनिरहेको थिएँ मैले होइन, यो बिचको टाइममा तपाईँले काम गरेको हिसाबले के छ त्यो पनि भनिदिनु होला आज।
फाउन्डेसनको काम भइरहेछ, फाउन्डेसन ए हजुर दिनु फाउन्डेसनको बारेमा पछि एक दुई विस्तृत रूपमा चाहिँ सल्लाह गरौँला। काम भइरहेछ। अब सोसियल वर्कको काम हो यो त्यहाँबाट चाहिँ निष्पक्ष हामी हुन्छ नि, निष्पक्ष हिसाबमा चाहिँ काम गर्छ त्यहाँबाट चाहिँ। र अहिले चाहिँ केही छैन। आगामी मेरो कामहरू भनेको चाहिँ अब 2 नम्बरमा मेरो बाँकी काम हुँदैछ, अनि त्यसपछि अनि त्यसपछि
जाउँ भित्र जाउँ जाउँ।
सत्यमको निर्माण काम हुँदैछ। Thank you, thank you.
अरू केही छ भने भन्नुहोस्।
अहिले यति नै छ।
अहिले thank you very much.
Thank you, thank you.
र यसै गरी हामीसँग हुनुहुन्छ मल्लिका महत, अनि उहाँको मम्मी पनि हुनुहुन्छ। फर्स्ट टाइम उहाँ मिडियामा हामी देखाउन चाहन्छौँ। मिडिया चाहिँ फेस गर्न अलिकति किन मम्मी डराउनु पनि मिडिया फेस गर्न
होइन, अलिकति
नजाउनुहुन्छ? के गर्नुहुन्छ तपाईँको मम्मी भनिदिनु मिल्छ?
हजुर, मेरो ममले एस्ट्रोलोजी।
एस्ट्रोलोजर हो उहाँ। तपाईँको आफ्नो त राम्रै छ, हेरिदिनु भयो होला भाग्यरेखा।
हजुर, अफकोर्स।
हजुर, के हो नाम मम्मीको भनिदिनु मिल्छ?
रूपमाला।
रूपमाया। हजुर, जस्तो आज म्युजिक भिडियोको अवार्डको यो टप 5 नोमिनेसमा आइरहेको छ र तपाईँ रातारात फेरि अर्को स्टारको रूपमा परिचित भइराख्नु भएको छ होइन, यो सँगसँगै कहिलेकाहीँ बाटो मोडिने हो कि फिल्म पनि छ हाम्रो, फेरि फिल्मबाटै डेब्यु गर्नु भएको छ होइन, के छ फिल्म र म्युजिक भिडियोलाई कसरी लिएर जान चाहनुहुन्छ तपाईँ?
सँगै लाने, सँगै लाने।
सँगै लाने।
हजुर। सँगै लिएर जानुलाई जहिले पनि सर्ट एन्ड स्विट एन्सर दिनुहुन्छ होइन।
हजुर, मल्लिकाजी खास तपाईँले भन्न त मिल्दैन, सोध्न त मिल्दैन, तर पनि धर्म हो होइन, पब्लिकले त्यो ठ्याक्कै एज पनि सोध्न चाहनुहुन्छ कि सानी हुनुहुन्छ हेर्दाखेरि क्युट हुनुहुन्छ होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर। हजुर, 21।
21 पुग्नु। पढाइ कति कम्प्लिट गर्नुभयो?
अहिले bachelors fourth semester.
Fourth semester. भावी योजना चाहिँ के छ? सो हिजो अस्ति चाहिँ
यस।
रिप्लाई नै आयो।
अब अलि पछि बाबु छैन, जाउँ। लिबिटी टाँसिन्छ है।
यहाँबाट अर्को मान्छे आइपुगे। पहिलादेखि खालि अनि यो लास्ट
के अरे
मलाई एकजना साथीले भन्नुभयो यसबाट पल्सले धेरै म्युजिक भिडियो गर्नुभयो है, कति धेरै मैले म्युजिक पाउनुभएको भनेर एकजना साथीले भन्नुभयो। त्यस पछाडि मैले उहाँलाई उत्तर दिएँ, उहाँले गरिब दुखीहरूलाई कोरोना कालमा पेट भरिभरि खाना दिनुभएको थियो, आफै खटेर ती सारा गरिब साथीहरूको आशीर्वाद उहाँलाई लागेको थियो। त्यस कारणले त पल्सा आज यो स्थानमा जति बाँड त्यति भगवान्ले दिन्छन् भने जस्तै पल्साले यो लकडाउन यताले लगभग 150वटा म्युजिक भिडियो गर्नुभएको छ र यसै त उसै त पल्सा म्युजिक भिडियोका राजकुमार भनिन्थ्यो, अब उहाँ किङ भनेर हामी नै घोषणा।